परराष्ट्रमन्त्री शिशिर खनालले मध्यपूर्वमा जारी द्वन्द्वका कारण उत्पन्न परिस्थिति र त्यसको नेपालको अर्थतन्त्रमा परेको बहुआयामिक प्रभावबारे जानकारी गराउनु भएको छ। मन्त्रालयले आफ्ना नियमित काम र सरकारको 100 बुँदे कार्ययोजनालाई प्राथमिकताका साथ अघि बढाइरहेको उल्लेख गर्दै उहाँले पछिल्लो समय द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा र स्वदेश फिर्तीका लागि प्रयास भइरहेको बताउनुभयो। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले द्वन्द्व प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न परराष्ट्र मन्त्रालयले तथ्याङ्क सङ्कलन गरिरहेको र अहिलेसम्म 88,000 भन्दा बढी नेपालीले आफ्नो विवरण टिपाएको जानकारी दिनुभयो।
यो पछिल्लो केही दिन उताबाट आउने फोनहरूको सङ्ख्या घटेको छ। तैपनि जतिजना तुरुन्तै नेपाल आउनुपर्ने परिस्थितिलाई हेरेर हामीले नेपाल एयरलाइन्ससँग पर्यटन मन्त्रालयसँग सहजीकरण गरेर मध्यपूर्वमा नेपाल एयरलाइन्सको फ्लाइटको लागि पनि हामीले सहजीकरण गरिसकेका छौँ। दुबईमा नियमित अहिले उडान सुरु भएको छ। त्यसले पनि अब नेपाल आउन चाहने नेपालीहरूलाई सहज भएको भन्ने हामीलाई फिडब्याक आइरहेको छ।
नेपालीहरूको सहजताका लागि नेपाल एयरलाइन्सले दुबईमा नियमित उडान सुरु गरिसकेको र साउदी अरेबियामा पनि उडान भइरहेको जानकारी उहाँले दिनुभयो। द्वन्द्वकै कारण पेट्रोलियम पदार्थको मूल्य अत्याधिक बढेकाले नेपाल आयल निगम गम्भीर सङ्कटमा परेको पनि मन्त्री खनालले बताउनुभयो। पछिल्लो विश्लेषण अनुसार 15 दिनमै निगमलाई झण्डै 17 अर्ब रुपियाँ घाटा हुने स्थिति देखिएको छ।